के भने हजुरबा र हजुरआमाको जोडीमध्ये, यो पनि प्रेम कविता नै हो भएर चाहिँ बुढाबुढीहरूको प्रेम कविता, हजुरबा र हजुरआमा मध्येको जोडीमध्ये यदि हजुरबुवाको पहिले मृत्यु भयो र हजुरआमा एक्लै हुनुभयो भने घरमा हजुरआमालाई जति गाह्रो हुन्छ त्योभन्दा सयौँ गुणा गाह्रो चाहिँ हजुरबालाई हुँदो रहेछ यदि हजुरआमा नै पहिले खस्नुभएको मृत्यु भएको छ भने। गाउँमा मैले एकदमै धेरै हजुरबा, त्यस्तो हजुरबाहरू भेटेँ। त्यतिमध्ये एकजना हजुरबा हुनुहुन्थ्यो। अनि मैले जिस्किँदै उहाँलाई भनेँ, हजुरबा हजुरआमालाई केही भनौँ जस्तो लाग्दैन भने। हजुरआमा धेरै पहिले खस्नुभएको थियो। अनि अँ भन्न त मन लाग्छ तर अब कसरी भन्ने उपाय छैन भन्नुभयो। अनि मैले भने चिठी। उहाँले भन्नुभयो ऊ जहाँ बस्यो कि जुन लोकमा त्यहाँ हुलाकहरू नहोला भन्नुभयो। त्यतिखेर मैले हजुरबालाई भनेको थिएँ, किन मलाई त्यस्तो भन्न मन लागेको थाहा छैन, तर मैले हजुरबालाई के भनेको भन्नुभयो, तपाईँले कुनै कुरा कसैलाई एकदमै प्रेमले भन्नुभयो भने चाहिँ जहाँ भए पनि पुग्छ, भन्नुहोस्, म यो कुरा मैले जानेको भाषामा भन्छु। भाषा भन्दा मलाई याद आइरहेको छ, यहाँ हामी सँगै हुनुको कारण मुख्य कारण भाषा हो, नेपाली भाषा। अनि त्यो भाषाको सुन्दरता आफ्नै आफ्नै जग्गा छ। अनि मैले उहाँलाई भनेँ, त्यसपछि उहाँले आफ्नो कुरा सुनाउनु भयो मलाई। मैले त्यही कुरा यदि हजुरबाले हजुरआमाले त्यो 87 वर्षको हजुरबाले आफ्नो धेरै पहिले मरेर गएकी आफ्नो श्रीमतीलाई चिठी लेख्नु पऱ्यो भने के लेख्नुभएको हो, उहाँले जे सुनाउनु भएको थियो त्यो मैले यो कथा मेरो होइन, यो कथा जस्ताको तस्तै उहाँहरूको हो, हजुरबाहरूको, तर मैले कविताको भाषामा मात्रै दिएको हुँ। यो कविताको नाम हो रुख। मलाई हजुरबाहरू पुरानो रुखहरू जस्तो लाग्छ। अनि मलाई संसारमा दुई चिज मैले एकदमै धेरै प्रेम गर्छु, त्यो रुख, प्रकृतिको रुख र पानी। असममा मेट्रोमा रुख र पानी मात्रै देखेँ, सो I love that. अनि अब यो कविता सुनाउँछु। यो कविताको नाम रुख। यसको अवधि करिब 12 मिनट जति रहेको छ। रुख। बुढी, हरेक बिहान जब म भित्तामा झुन्ड्याइएको तेरो यो तस्बिर हेर्छु, हरेक बिहान जब म भित्तामा झुन्ड्याइएको तेरो यो तस्बिर हेर्छु, मेरा हातहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछन्। हरेक साँझ म त्यो तस्बिरमा झुन्ड्याइएको माला हेर्छु। हरेक साँझ म त्यो तस्बिरमा झुन्ड्याइएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछन्। तँलाई त म सधैँ उस्तै देख्छु बुढी, तँलाई त म सधैँ उस्तै देख्छु। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्न होला है। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्न होला। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा टाँसिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा टाँसिएको 87 वर्षको बुढो रुख भएको छु। म आगोले एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। म आगोले एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु।
मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। यो भर्याङबाट ओर्लिएर आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो बुढी। ओर्लिँदा घुँडामा गाँठो पर्छ। यो भित्री कटुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि हप्तौँ भइसक्यो। यो भित्री कटुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि हप्तौँ भइसक्यो। हाम्रो छोरो मैले फेरिरहेको सास गाँठो पर्न लाग्दा मात्रै मलाई भेट्न आउँछ। त अर्को लोकमा भए पनि झर्को नमान ल, त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखाउँछु म। बुढी, हाम्रो छोराले मलाई औधी माया गर्छ। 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 घाँसै घाँस भएको खेतमा ठोक्न लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुलाई उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। तर बिस्तारै बिस्तारै घाँस सिद्धिँदै जान्छ, भोक सिद्धिँदैन, अनि किलै उखेलेर दौडिन्छ गोरु। ढुङ्गामा बजारिँदा, चट्टानमा ठोकिँदा त्यो बुढो किलोको ढाडबाट बग्ने रगत गोरुले देखेन रहेछ। मलाई हाम्रो छोराले औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछिन्। बुहारी त जस्ती छैन हौ, भए कि भए भन्ने थिएँ, जाऊ न जाउलो गिलो बनाइदेऊ। छोरा र बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। नरिवल रुखमा छ, न म झार्न सक्छु न झरेको फोड्न। अनि म जस्तो सुकेको मान्छेको लागि सुकेका नरिवल फुटाउन मेरा छोराका काँचा हातहरू अप्ठ्यारो मान्छन्। मिश्री दराजमा छ, मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छन्। पहिलो बुढी बुढेसकालमा गुलियो मिठो हुन्न रहेछ। पहिलो बुढेसकालमा गुलियो मिठो हुन्न रहेछ। चिटिक्क पारेर काटिसकेपछिको 3 दिनको दारी, मेरो चिटिक्क पारेर काटिसकेपछिको 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। मेरो चिटिक्क पारेर काटिसकेपछिको 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् आफू सुमसुम्याउँदै, हामीलाई आफू सुमसुम्याउँदै आफू हाँस्ने केही हत्केलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। यी दारीका खुट्टा काट्न खोज्दा, यी दारीका खुट्टा काट्न खोज्दा मेरो हात कामेर गालाको अनुहार काटिन्छ। यी दारीका खुट्टा काट्न खोज्दा मेरो हात कामेर गालाको अनुहार काटिन्छ। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् त्यो फिटकिरी दलिदिएर दुखाइ सिलाइदिने औँलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउनु पनि रहेछ। हाम्रा नाति नातिनाहरू जतिखेर काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाहरू जतिखेर काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्, तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलाउनु न भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेट्टा मकै चबाएर खाने मन छ। मलाई जवानहरूले जस्तै ठेट्टा मकै चबाएर खाने मन छ। छोराको गिजामा दाँत आउनु अघि उसलाई म ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरो गिजाबाट दाँत गइसकेपछि उसले मलाई मकै चबाएर खुवाइदिएस् जस्तो लागिरहँदैन। तर आफू बाबु बनिसकेर पनि बाबु बन्न नसकेकै बाबुहरू कहिले बाबु बन्छन्? त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुण्ठामा सुनाउला त म। आज म कसैले पनि निको पार्न नचाहेको रोग भएको छु। आज म आरीले दुईपट्टिबाट काटेर छिनाइसकेको, आज म हतियारले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढलि नसकेको रुख भएको छु। बुढी, तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। त्यो छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन मिल्दैन अरे। त्यो छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन मिल्दैन अरे। त्यसैले आजभोलि जब तेरो औधी याद आउँछ नि, तब म मेरा गिजा साह्रै चिलाए भन्दै प्याजका टुक्राहरू चबाउने गर्छु।